मुस्ताङको थाक 700 क्षेत्रमा बसोबास गर्ने चार चन थकाली समुदायहरूको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक मेला कुमार यात्रा फालो मेला थाङसाङको कोबाङमा सुरु भएको छ। पछिल्लो समय बढ्दो युवा पलायन र बृहत सांस्कृतिक पछ्याउने परिपाटीले थकाली धर्म, संस्कृति र मौलिकताको मर्म र भावना सङ्कटमा परेको भन्दै संस्कृति जोगाउनका लागि कुमार यात्रा मनाउने गरिएको छ।
यसमा थकालीहरूको संस्कृति, धर्म, परम्परा जोडिएको छ र यो मेलाले, यो पर्वले थकालीहरूको पहिचान देखाउने गरेको छ।
थकालीहरू परापूर्व कालमा जुम्लाको सिंगाबाट उपयुक्त वासस्थान खोज्दै मुस्ताङको थाक 700 क्षेत्र आइपुगेको भनाइ छ। त्यस समय उपयुक्त वासस्थानका लागि थाक 700 क्षेत्र उचित भएपछि त्यसबेला मुस्ताङ भित्रिएका थकाली त्यही वासस्थान बनाएर बसेका थिए। फालो अर्थात् भाद्र मेलामा थाक 700 क्षेत्रका 13 गाउँका 13 जना कन्याकुमार केटाहरूले खन्ती माथिको नरसाङ मन्दिरमा विराजमान महागुरु नरिझेपको पूजा आराधना गर्ने चलन रहेको छ।
वर्षको भाद्र पञ्चमीको दिनमा 13वटा कुमार केटाहरूले चाहिँ नि मेरो आराधना गर्नु भन्ने सम्झौता भएअनुसार हालसम्म चाहिँ त्यो चाहिँ भाद्र मेला कुमार केटाहरूलाई चाहिँ नरिचेवाको चाहिँ महागुरुको उसको लागि मनाउँदै आइरहेको छ।
फालो भाद्र मेला कुमार यात्राको पहिलो दिन 13 जना कुमारहरू चोखो पानी भन्ने स्थानमा स्नान गरी पवित्र भई फर्केर महागुरुको स्तुति गाउने प्रचलन रहेको छ। आफूभन्दा उपल्लो उमेरका पाका व्यक्तिबाट कुमार केटाहरूले आशीर्वाद ग्रहण गर्ने गरिन्छ। फालोमा कुमारहरूले चार चनहरूको चार देवतालाई पूजा र बत्ती बाल्न नरिझेप महागुरु भएको स्थानमा पुग्दछन्। यसरी पूजा आराधना गरी फर्किएका कुमारहरू लामाहरूसँगै पुङथुङ पुग्ने स्थानसम्म पुगेर कुमार यात्रा गर्ने प्रचलन छ। भाद्र मेलामा अनिष्ट र रोगव्याधि नलागोस् भन्ने कुमारहरूले महागुरुको प्रार्थना गर्ने प्रचलन रहेको छ। मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।